नमस्ते साथीहरू, सबैलाई मेरो तर्फबाट ह्याप्पी माघे सङ्क्रान्ति। सो गाइज, आज चाहिँ माघको 1 गते। सो मलाई एउटा साथीले कमेन्ट गर्नुभएको छ, सर म यो जति गरे पनि यो हस्तमैथुन छोडिरहेको छैन सर, म के गर्नु? सो त्यसको लागि मलाई थाहा छ यो आदत छोड्नु एकदमै गाह्रो र एकदमै मुस्किल पनि छ, तर तपाईँले त्यो आदत छोड्नु नै पर्छ। यदि छोड्नु भएन भने त्यो आदतले तपाईँलाई छोडिदिनेछ। कसरी भन्दाखेरि त्यो आदत गर्दा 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 तपाईँ यति निराश हुनुहुन्छ कि अब के भनौँ, आफूलाई आफैदेखि पनि घिन लाग्छ र आफैदेखि यति रिस उठ्छ कि साला जब एक आदत पनि छोडिसकिरहेको छैन। सो तपाईँले बिस्तारै बिस्तारै प्रयास गरेर यो आदत छोड्न अति आवश्यक छ, किनकि सुरु सुरुमा मजाले लागेको आदत छोड्न एकदमै गाह्रो हुन्छ, किनकि हामी त्यो आदतप्रति एकदमै एडिक्टेड भइसकेका हुन्छौँ। सो तपाईँले त्यो आदत छोड्न आवश्यक छ। छोड्नको लागि म केही टिप्स दिन गएको छु। सुरुमा 7 डेज च्यालेन्ज लिनुहोस्, 7 दिनसम्म आफूलाई होल्ड गरिराख्नुहोस्। त्यसपछि फेरि 30 डेजको च्यालेन्ज लिनुहोस्, एक्कासी बढाइदिनुहोस्। 30 डेजको च्यालेन्जमा केही पनि नगर्नुहोस् कि नाइटफल हुन्छ, मलाई थाहा छ राति नाइटफल होला, तर आफूलाई केही समय होल्ड गर्नुहोस्। यदि होल्ड गरिराख्यो भनेपछि बिस्तारै बिस्तारै डेज बढाउँदै जानुहोस्, 60 डेज, 70 डेज। अनि कहिलेकाहीँ भइहाल्यो भने पनि स्याड नहुनुहोस्, निराश नहुनुहोस्, किनकि लामो समयको ग्यापपछि एकचोटि गर्दा त्यति असर गरेन। डेली गरिरह्यो भने, डेली गऱ्यो भने धेरै असर गर्छ। लामो समयको ग्यापमा कहिलेकाहीँ भइहाल्यो भने, आफै नचाहँदा नचाहँदै भइहाल्यो भने पनि त्यसलाई होल्ड गर्न आवश्यक छ। सो यदि तपाईँले त्यो आदत छोड्नु भएन भने गाइज, तपाईँ यस्तो डिप्रेसनमा पर्नु हुनसक्छ नि, आफैले आफैलाई सुसाइड गर्न पनि मजबुर गराउने अवस्था पनि आएको छ। यदि तपाईँ बिगिनर्स भर्खर स्टार्ट गरिरहनु भएको छ भने यो लक्षण तपाईँलाई आउँदैन, के बकवास दिइरहेको छ अरे मान्छे, यस्तो गालामा हाल्नु साला भनेर गाली पनि दिन सक्नुहुन्छ तपाईँ, किनकि स्टार्टिङ पोइन्टमा यसको कुनै पनि लक्षण, कुनै पनि सिम्टम्स देखिँदैन। जब समय बढ्दै जान्छ, जो मान्छे एडिक्टेड हुनुहुन्छ, जसलाई यस्तो सिम्टम आइरहेको छ, मलाई कमेन्टमा अवश्य भन्नुहोला। सो अन्य विभिन्न किसिमका भिडियोहरू बनाउनेछु। तपाईँलाई कुन विषयको बारेमा, के यस सम्बन्धी, हस्तमैथुन सम्बन्धी कुनै पनि विषयको बारेमा जानकारी जान्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुहोला। Bye bye. अनि मुनिखात आगो ताप्नु भयो कि नै त? So fun of the day.